लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नायब सुब्बाको द्वितीय पत्रको नमुना प्रश्न उत्तरहरू लिएर आएको छु, जुन चाहिँ अब आउँदै गरेको नायब सुब्बाको परीक्षामा सोधिन सक्ने प्रश्नहरू अथवा यिनै विषयवस्तुहरूलाई समेटिएर सोधिन सक्ने प्रश्न उत्तरहरूको मैले तपाईहरुलाई एउटा राम्रो लेखन शैली अनि प्रस्तुतिकरणहरू तपाईहरुको माझमा ल्याएको छु। तपाईहरुले हेर्नुहोला। नायब सुब्बाको द्वितीय पत्रको मैले आज तपाईहरुको माझमा खण्ड क लिएर आएको छु। तपाईहरुलाई याद होला नै, प्रत्येक खण्डहरू चाहिँ प्रश्नहरू चाहिँ बेग्ला बेग्लै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। खण्ड क को बेग्ला बेग्लै, खण्ड क बेग्लैमा, खण्ड ख बेग्लैमा, खण्ड ग बेग्लैमा। समय 2 घण्टा 30 मिनटको हुँदछ, पूर्णाङ्क 100 हुन्छ। मैले आज खण्ड कबाट तपाईहरुलाई प्रश्न र उत्तरहरू ल्याएको छु। तपाईहरुले यसको प्रस्तुतिकरणहरूलाई याद गर्नुहोला, तपाईहरुले यसको लेखन शैलीहरूलाई याद गर्नुहोला, प्रश्नले मागेको के छ अनि उत्तर कसरी आएको छ, उत्तर कसरी आएको छ तपाईहरुले याद गर्नुहोला। यो निकै नै महत्त्वपूर्ण हुँदछ। हुन्छ, म खण्ड क को पहिलो प्रश्नतर्फ लाग्नेछु। निम्न प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेर यो 5 नम्बरको प्रश्न रहेको छ। पहिलोमा रहेको छ, नेपालको हावापानीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। भौगोलिक रूपमा केही सानो भए पनि नेपालमा विश्वमा पाइने सबै प्रकारका हावा पाइन्छन्। उपोष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठण्डा समशीतोष्ण, लेकाली र हिमाली गरी 5 प्रकारका हावापानी पाइन्छ हैन। नेपालमा पाइने हावापानी चाहिँ के के छन् भन्दाखेरि उपोष्ण मनसुनी भयो एउटा, त्यसपछि दोस्रोमा न्यानो समशीतोष्ण, त्यसपछि ठण्डा समशीतोष्ण, त्यसपछि लेकाली र हिमाली गरी 5 प्रकारका हावापानी पाइने नेपालको हावापानीका मुख्य विशेषताहरू निम्नानुसार छन्। नेपालमा मनसुनी वायुको कारण वर्षा हुन्छ। यस्तो वायु ग्रीष्ममा बङ्गालको खाडीबाट सुरु भई नेपालको पूर्वी क्षेत्रबाट प्रवेश गर्दछ। पूर्वमा प्रवेश गरेको मनसुनी वायु नेपालको सुदूरपश्चिमी क्षेत्रमा पुग्न करिब 1 महिना लाग्दछ र यो फर्कने क्रम पश्चिमबाट नै सुरु हुन्छ, जसले गर्दा पूर्वमा सबैभन्दा लामो र पश्चिममा सबैभन्दा कम मनसुनी प्रभाव रहन्छ। यो पनि याद गर्नुहोस्। पूर्वमा र पश्चिममा हुने वर्षाहरूको यहाँ चाहिँ के गरिएको छ, पूर्वमा बढी वर्षा हुने, पश्चिममा कम वर्षा हुने कारण चाहिँ के छ भन्दा पूर्वबाट नै मनसुनी वायु सुरु हुने र पश्चिमसम्म पुगेर अन्त पनि फेरि पूर्वमा नै आएर हुने हुँदा पूर्वमा चाहिँ बढी मनसुन सक्रिय हुने गरेको पाइँदछ। नेपालको हावापानीको विशेषता यो पनि एउटा महत्त्वपूर्ण हो। त्यसैले नेपालको पूर्वी खण्डमा वर्षा बढी हुन्छ, पश्चिममा कम र उत्तरको हिमाल र हिमाल पारीका जिल्लामा अझै कम हुन्छ। नेपालको हावापानी नेपालको भूधरातलीय उचाइ र सामुद्रिक दूरताबाट प्रभावित छ। नेपालमा ग्रीष्मकालीन र शीतकालीन गरी दुई प्रकारका मनसुनी वायु बहन्छन्। ग्रीष्मकालीन मनसुनी वायुले खास गरी असार, साउन र भदौ महिनामा वर्षा गराउँदै आएको छ। जुन यो नेपालमा गराउने वर्षायाम चाहिँ ग्रीष्मकालीन मनसुनीले हो, त्यो तपाईहरुले याद गर्नुहोस्। ग्रीष्मकालीन र शीतकालीन गरी दुई प्रकारको मनसुनी वायु बहन्छ नेपालमा। त्यो मध्ये चाहिँ बर्खायाममा जुन असार, साउन र भदौ महिनामा गराउने बर्खा चाहिँ ग्रीष्मकालीन मनसुनी वायु जुन चाहिँ बङ्गालको खाडीबाट आएकोले चाहिँ गराउने रहेछ। नेपालको हावापानीले भारतीय उष्ण हावापानी र तिब्बतीय यो शीर्ण हावापानीलाई छुट्याएको पाइन्छ, शुष्क हावापानीलाई छुट्याएको पाइन्छ। नेपालको हिमालय पर्वत श्रृङ्खलाले हावापानीको सिमानाका रूपमा काम गरेको छ हैन। नेपालको चाहिँ हिमालय पर्वत श्रृङ्खलाले चाहिँ हावापानीको सिमानाको काम गरेको छ। नेपालमा उच्च पहाडी पर्वतले ओसिलो हावा छेकेर वर्षा हुने गरेको छ अरे। नेपालमा चाहिँ उच्च पहाडी पर्वतले ओसिलो हावा छेकेर वर्षात हुने गरेको पनि यहाँ लेखिएको छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ, नेपालमा वन सम्पदाको महत्त्वबारे चर्चा गर्नुहोस् भनेर दोस्रो प्रश्न यहाँ रहेको छ। यो नि निकै महत्त्वपूर्ण हुँदछ। नेपालको सम्पदाहरूको बारेमा, वन सम्पदा त्यहीमाथि नेपालको प्रमुख सम्पदाको रूपमा रहेको छ, प्राकृतिक सम्पदाको रूपमा, त्यही भएर यो पनि महत्त्वपूर्ण हुँदछ। वन र वनबाट प्राप्त हुने वस्तु वन सम्पदा हो। यसमा चाहिँ वन सम्पदाको महत्त्वबारे चर्चा गर्नुहोस् भन्ने बित्तिकै यहाँ वन सम्पदाको यहाँ परिचय प्रष्ट रूपमा दिएको पाइँदछौँ। वन र वनबाट प्राप्त हुने वस्तु वन सम्पदा हो। पृथ्वीमा भएका सबै प्राणीका लागि वन आवश्यक छ। यस धरतीमा रहेको हरेक प्राणीले फेर्ने सास र खाने वस्तुदेखि त्यसलाई पचाउने तथा बिरामी हुँदा बचाउने सम्मका सम्पूर्ण वस्तुको स्रोत वन सम्पदा हो। हरियो वन नेपालको धन महत्त्व आफैमा प्रष्ट छ।
यसको अरू महत्त्वलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। औद्योगिक कच्चा पदार्थको स्रोत जस्तै फर्निचर, कागज, सलाई जस्ता उद्योग, जैविक विविधताको संरक्षणमा योगदान, खाद्य पदार्थ प्राप्तिको स्रोत जस्तै फलफुल, प्राकृतिक सौन्दर्यतामा बढोत्तरी, पर्यटन उद्योगको प्रवर्धनमा सहयोग, वातावरण सन्तुलन ल्याउनमा सहयोग, भूक्षय नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह, रोजगारी सिर्जनामा सहयोग, राजस्व सङ्कलनमा योगदान जस्तै काठ, दाउरा, जडीबुटी बिक्री आय आर्जनबाट हैन। यो चाहिँ नेपालको वन सम्पदाको महत्त्वहरू रहेको छ। तेस्रो नम्बर प्रश्नमा रहेको छ, नेपालको आर्थिक विकासको महत्त्वपूर्ण पक्ष कृषि हो। यसमा चाहिँ तपाईँको मौलिक उत्तर लेख्नुहोस् भनेको छ। जमिनको खनजोत गरी अन्न बाली, तरकारी तथा फलफुलको उत्पादन गर्ने कार्य कृषि हो। घाँसपातको उपयोग गरी पशुपालन गर्ने कार्य पनि यसैमा पर्दछ। नेपालका करिब 74% जनता कृषि पेसामा संलग्न छन्। कृषिले अझै पनि नेपालको कुल अर्थतन्त्रको करिब 40% जति हिस्सा गर्दै आएको छ। औसत नेपालीका लागि कृषि एक व्यवसाय नै बनेको छ। यसमा याद गर्नुहोस् तपाईँले 74% जनता चाहिँ कृषि पेसामा संलग्न छ। यो एउटा डाटा तथ्याङ्क हो होइन। अनि 40% चाहिँ नेपालको कुल अर्थतन्त्रको 40% चाहिँ नेपालको कुल अर्थतन्त्रको हिस्सा ओगटेको छ कृषिले, यो पनि याद गर्नुहोस्। औसत नेपालीका लागि कृषि एक व्यवसाय नै बनेको छ। नेपालको अधिकांश उद्योगभन्दा कृषिमा आधारित छन् र अधिकांश निर्यात पनि कृषिजन्य वस्तु नै रहेका छन्। कृषिबाट खाद्यान्नको उत्पादन, उद्योगका लागि कच्चा पदार्थ उत्पादन, खाद्यान्न, फलफुल जस्ता वस्तुको व्यापारमा सहयोग भएको छ। नेपालमा निर्यातको मुख्य स्रोत र रोजगारी सिर्जनाको आधार कृषि नै रहेको छ। नेपालमा कृषिले अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गरेको छ। त्यसैले कृषिलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण पक्षका रूपमा लिन सकिन्छ। नेपालले तत्काल कम्प्युटर, मोबाइल, टेलिभिजन, सवारी साधन जस्ता मालवस्तु तयारी गरेर विश्व बजारमा व्यापार गर्ने अवस्था छैन। त्यसैले कृषिजन्य वस्तुको व्यावसायिक उत्पादन गरेर यसै मार्फत विश्व बजारमा व्यापारिक पहुँच बढाई मुलुकको अर्थतन्त्रलाई थप बलियो बनाउनु पर्ने देखिन्छ। चौथो नम्बरमा रहेको छ, चालु योजनाले लिएको उद्देश्य र रणनीतिहरू के हुन् उल्लेख गर्नुहोस् भनिएको छ। चालु चौधौँ योजना 2073-74 देखि 75-76 आर्थिक वर्षसम्म, यो याद गर्नुहोस्, 73-74 देखि 75-76 सम्मले लिएको उद्देश्य एवं रणनीतिलाई निम्नानुसार उल्लेख गरिएको छ। उद्देश्य रहेको छ उत्पादनशील, रोजगार उन्मुख र न्यायपूर्ण वितरण सहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्नु। योमा याद गर्नुहोस् है, उद्देश्यमा रहेको छ उत्पादनशील, रोजगारी उन्मुख र न्यायपूर्ण वितरण। उत्पादनशील पनि भयो, रोजगारी उन्मुख र न्यायपूर्ण वितरण सहित उच्च आर्थिक वृद्धि दरद्वारा द्रुत गतिमा गरिबी न्यूनीकरण गर्दै र आर्थिक सामाजिक रूपान्तरण गर्नु चाहिँ उद्देश्य थियो। रणनीतिमा उल्लेखित उद्देश्य हासिल गर्न निम्नानुसार 5 रणनीति अघि सारिएका छन्। प्रथममा रहेको छ उत्पादन वृद्धि गर्ने। उत्पादन वृद्धि गर्नेमा चाहिँ कृषि क्षेत्रको रूपान्तरण, पर्यटन, औद्योगिक एवं साना तथा मझौला व्यवसायको विस्तार मार्फत चाहिँ उत्पादन वृद्धि गर्ने। दोस्रोमा रहेको छ पूर्वाधार निर्माण गर्ने, ऊर्जा, सडक तथा हवाई यातायात, सूचना तथा सञ्चार र ग्रामीण, सहरी तथा त्रिदेशीय आबद्धताका विकासका लागि चाहिँ पूर्वाधार निर्माण गर्ने, मानव विकासमा उच्च तथा दिगो सुधार गर्ने, सामाजिक विकास र सामाजिक सुरक्षा एवं सामाजिक संरक्षणमा जोड दिँदै। 4 नम्बरमा छ सुशासन प्रवर्धन गर्ने, आर्थिक, सामाजिक एवं शासकीय सुधार, कुशल एवं जवाफदेही सार्वजनिक वित्त, स्वच्छ, पारदर्शी र जनमैत्री सार्वजनिक सेवा एवं मानव अधिकारको संरक्षण र प्रवर्धन गर्दै। पाँचौँ नम्बरमा रहेको छ रणनीतिमा संस्थागत क्षमता बढाउने, लैङ्गिक समानता, समावेशीकरण, वातावरण संरक्षण, विज्ञान तथा प्रविधिको उच्चतम प्रयोग गरेर। अब 5 नम्बरमा छ छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। जनसङ्ख्या व्यवस्थापन भनेर भनेको छ। देशमा उपलब्ध साधन स्रोत अनुसार जनसङ्ख्या वृद्धि गर्ने र साधन स्रोतको अभाव अनुसार जनसङ्ख्या नियन्त्रण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। योमा तपाईँहरूले फेरि हेर्नुहोस्, देशमा उपलब्ध साधन स्रोत होइन, देशमै उपलब्ध साधन स्रोत अनुसार जनसङ्ख्या वृद्धि गर्ने र साधन स्रोतको अभाव अनुसार जनसङ्ख्या नियन्त्रण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। प्राकृतिक साधन स्रोत मासिँदै र सुधारिँदै साँघुरिँदै गइरहने तर जनसङ्ख्या वृद्धि निरन्तर भइरहने हुँदा जनसङ्ख्या वृद्धि गर्ने कार्यभन्दा जनसङ्ख्या नियन्त्रण गर्ने कार्य जनसङ्ख्या व्यवस्थापनको प्रमुख चुनौती बनेको छ। यसका लागि उपयुक्त उमेरमा विवाह गर्ने, बाल विवाह तथा बहुविवाह रोक्ने, 4-5 वर्षको जन्मान्तरमा बच्चा जन्माउने, छोराछोरी दुवैको बराबरी अस्तित्व स्वीकार गरी लैङ्गिक समानता कायम गर्ने, छोरा र छोरीबीच विभेद नगर्ने, महिलाको शिक्षा र स्वास्थ्यमा ध्यान दिई जनसङ्ख्या व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सहरीकरण बसाई सराईको अन्तर्सम्बन्ध ख नम्बरमा रहेको छ। सहरीकरण र बसाई सराईको अन्तर्सम्बन्ध के रहेको छ भनेर प्रश्न गरेको छ। सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार जस्ता सुविधा भएको साधन स्रोतले सम्पन्न क्षेत्र सहर हो, हैन। यहाँ भनिएको छ सडक, विद्युत, हैन, मेन मेन सबै कुराहरू, हैन, पूर्वाधारहरू सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार जस्ता सुविधा सम्पन्न भएको साधन स्रोतले सम्पन्न भएको क्षेत्र सहर हो। यही सहरको विस्तार हुने कार्य सहरीकरण हो। मानिस आफू बसेको गाउँठाउँ छोडेर अर्को गाउँठाउँमा सर्ने कार्य बसाइसराई हो। मानिसहरू सामान्यतया सुविधाका लागि बसाइ सर्दछन्। त्यसै गरी मानिसले सुविधा खोजेकै कारणले सहरीकरण हुने गर्दछ। सहरीकरण र बसाइसराई एक निरन्तर प्रक्रिया हुन्, त्यसैले यसलाई पूर्ण विराम लगाई रोक्न सकिँदैन, तर व्यवस्थित गर्न सकिन्छ। यसलाई व्यवस्थित गर्न गाउँ र सहर दुवै स्थानमा विकासका विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सहरी क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी र व्यापार जस्ता सुविधाहरू केन्द्रित भएकोले जनसङ्ख्याको ठूलो हिस्सा सहरतर्फ केन्द्रित भइरहेको छ। सहरीकरण प्रत्यक्ष रूपमा जनसङ्ख्या वृद्धि र बसाइसराईसँग गाँसिएको समस्या हो। सहरीकरण स्वयंमा समस्या होइन, तर अव्यवस्थित रूपमा न्यूनतम पूर्वाधारहरूको विकास हुन नपाउँदै सहरीकरण हुनु चाहिँ समस्या हो। रोजगारी तथा सुविधालाई सहरमा मात्र सीमित नगरी अवसरहरू गाउँमा सिर्जना गर्ने, उद्योग धन्दा तथा कल कारखानालाई सहरबाट अन्य क्षेत्रमा सञ्चालन गराउन सकेमा अव्यवस्थित सहरीकरण र बसाइसराईको गतिमा केही कमी आउन सक्दछ भनेर यसरी यो प्रश्न दिएको छ, उत्तर दिएको छ। 6 नम्बरमा रहेको छ वातावरण प्रदूषण भनेको के हो, वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। वातावरणमा ह्रास ल्याउने, क्षति पुर्याउने तथा वातावरणको लाभदायी उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। यो वातावरणमा रहेको विभिन्न अवयवहरूबीच विकृत आई वातावरणमा देखिने असन्तुलनको स्थिति हो। वायु प्रदूषण, जल प्रदूषण, भू प्रदूषण, ध्वनि प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक प्रदूषण, विकिरण प्रदूषण आदि वातावरण प्रदूषणका रूपहरू हुन्, हैन। वातावरण प्रदूषणका रूपहरू पनि तपाईहरूले याद गर्नुहोस्। वायुमा, जलमा, भू, ध्वनि, खाद्य, औद्योगिक, विकिरण। अव्यवस्थित सहरीकरण, जनसङ्ख्या वृद्धि, अव्यवस्थित बसाइसराई, मानवीय क्रियाकलापमा लापरवाही जस्ता कारणले चाहिँ वातावरण प्रदूषण भएको पाइन्छ। वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू चाहिँ निम्न रहेको छ। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने, बढ्दो सहरीकरणको व्यवस्थापन गर्ने, मानव बसोबासको उचित व्यवस्था गर्ने, जैविक विविधताको संरक्षण गर्ने, बढ्दो औद्योगिकरण र वातावरण बीच समन्वय कायम गर्ने, प्रदूषण रहित प्रविधिको विकास र प्रयोग गर्ने, दिगो विकासको अवधारणालाई आत्मसात गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, वातावरणीय सन्तुलन कायम गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय कायम गर्ने, वातावरण प्रदूषण मापदण्ड तयार गरी कडाइका साथ लागू गर्ने, विकास योजनाको तर्जुमादेखि कार्यान्वयन, अनुगमन र मूल्याङ्कनका हरेक चरणहरू वातावरण मैत्री हुनुपर्ने, वन विनाशलाई नियन्त्रण गरी वृक्षारोपणमा जोड दिनुपर्ने, वैकल्पिक ऊर्जाको विकास गर्नुपर्ने, विकिरणीय साधन, कीटनाशक औषधि एवं अन्य प्रदूषणजन्य वस्तुको प्रयोग कम गर्नुपर्ने, विश्व स्तरमा आणविक, रासायनिक तथा जैविक हात हतियारको उत्पादन, बेचबिखन र प्रयोगमा बन्देज लगाउनु पर्ने भनेर लेखिएको छ। अब रहेको छ निम्न प्रश्नको लामो उत्तर लेख्नुहोस्मा गरिबी भनेको के हो, गरिबी निवारण गर्ने उपायहरू के के हुन् भनेर लामो प्रश्न सोधिएको छ 10 नम्बरको। यसको उत्तर यसरी लेखिएको छ। प्रस्तुतिकरणहरू तपाईहरूले याद गर्नुहोस्, लेखन शैलीलाई पनि याद गर्नुहोस्। सामान्य दैनिक जीवन जिउन नसक्ने अवस्थालाई गरिबी भनिन्छ। यो आर्थिक एवं सामाजिक पछौटेपन हो। यो पिछडिएको अवस्था हो। मानिसले जब सामान्य जीवन निर्वाह गर्न नसक्ने अवस्थामा पुग्दछ त्यसपछि ऊ गरिबीको मारमा पर्दछ। गरिबीलाई सापेक्ष गरिबी र निरपेक्ष गरिबी गरी दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ, हैन। गरिबीलाई चाहिँ सापेक्ष र निरपेक्ष गरी चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। नेपालमा गरिबी हटाउन नीतिगत, कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ र पनि मुलुकमा 21.6% जनता अझै गरिबको रेखामुनि बाँच्न विवश छन्। 21.6% जनता अझै गरिबीको रेखामुनि बाँच्न विवश छन्।
गरिबी निवारण गर्ने उपायहरू। जब व्यक्ति कमजोर हुन्छ तब ऊ गरिबको मारमा पर्दछ। सिपमूलक तालिम रोजगारले उसलाई सबल बनाउनु पर्दछ। त्यसैले सर्वप्रथम रोजगारी सिर्जनामा जोड दिनुपर्दछ। त्यसमा पनि स्वरोजगारले गरिबीको अन्त्य गर्दछ। त्यसका लागि प्रत्येक व्यक्तिलाई कुनै न कुनै सिपमूलक तालिम दिनुपर्दछ। गरिबीको अवस्था व्यक्ति पछि फरक हुने हुँदा गरिबीको प्रकृति हेरी लक्षित कार्यक्रम सञ्चालन गर्नुपर्दछ। गरिबी निवारणका लागि केही उपायहरू निम्न छन् भनेर यहाँ उपायहरू दिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कहाँ, कति र कस्तो अवस्थामा छन् यथार्थ विवरण लिने, हैन, पहिला त तथ्याङ्क नै लिनु पर्यो हामीले। कमजोर वर्गको क्षमता अभिवृद्धिका लक्षित कार्यक्रम सञ्चालन गर्ने, आय आर्जन र सिप विकासको कार्यक्रम लागू गर्ने, वास्तविक सुकुम्बासी गरिबलाई बसोबासको व्यवस्था गर्ने, सडक, बालबालिका, अशक्त एवं वृद्धहरूको संरक्षण गर्ने, घाँस बाँसको व्यवस्था गर्ने, राज्यले वास्तविक गरिबलाई आफ्नो खुट्टामा उभिन सक्ने वातावरण तयार गरिदिने, स्वरोजगारी सिर्जना हुने कार्यलाई बढी जोड दिने, यसका लागि कृषिलाई व्यावसायिक र विविधीकरण गर्ने, मल, बिउ, औषधि तथा तालिमको व्यवस्था गर्ने, मुलुकमा लगानीको वातावरण तयार गर्ने, कृषि, उद्योग, व्यापार, सडक, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा लगानी बढाउने, गरिबी निवारणका नीति तथा कार्यक्रम कार्यान्वयनमा सरकारी, गैर सरकारी तथा स्थानीय निकायबीच कार्यगत समन्वय बढाउने। अन्त्यमा गरिबी मानिसको शिक्षा, स्वास्थ्य, रोजगारी, सिप विकास, उद्योग, व्यापार लगायतका पक्षसँग जोडिएको बहुआयामिक विषय भएकोले यसलाई सम्बोधन गर्न पनि बहुनिकायको संलग्नता र सहयोगको खाँचो छ। त्यसैले यसका लागि सरकार, निजी क्षेत्र, गैर सरकारी निकायबीच समन्वयात्मक र रचनात्मक सहयोग आवश्यक देखिन्छ भनेर यसको उत्तर लेखेको छ। लामो प्रश्नको उत्तर तपाईँहरूले याद गर्नुहोला। खण्डकमा मैले यिनै प्रश्नहरू तपाईँहरूको माझमा राखेँ। तपाईँहरूले हेर्नुहोला, प्रस्तुतिकरणहरू हेर्नुहोला, तपाईँहरूले यसको चाहिँ लेखन शैलीहरू हेर्नुहोला, तपाईँले परिचय दिने शैलीहरू पनि हेर्नुहोला, अनि कुराहरूको लिङ्केजहरू कसरी गरिएको छ, दुईवटा प्याराग्राफ बिचको लिङ्केज, दुईवटा टाइटल टपिकहरू बिचको लिङ्केज पनि तपाईँहरूले हेर्नुहोला। हुन्छ, म खण्ड ख र खण्ड ग तपाईँहरूलाई म अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु। तपाईँहरूले खण्ड क हेर्नुहोस्, पढ्नुहोस्, मनमा गुन्नुहोस्। यिनै प्रश्नहरूबाट नै तपाईँहरूलाई यस्तै यस्तै किसिमको प्रश्नहरू पर्न जाँदछ। हुन्छ, म खण्ड ख र खण्ड ग अर्को भिडियोमा लिएर आउने नै छु। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, तपाईँहरूले सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला। सबै साथीहरूमाझलाई यो ज्ञान सागर तपाईँहरूले पुर्याइदिनु होला। हुन्छ, धन्यवाद।